अनि यसै गरी ठुलो
तोकी जान्छ कि क्या? नरौ नरौ नरौ।
यस्तै टाइममा हो नि।
हेलो हेलो हेलो, लु सम्पूर्णमा सेवा सिमुना सेवा र जोजोलो बजरले तासी फ्याफुल्ला राम राम नमस्कार है। म फुलेन्देको आमा बुढी मान्छे पनि अब मन त बुढै हो, तर पनि अब जिउ दाल रूप अलिक राम्री भएर चाहिँ फेसन क्या हेर्नु फेसन। अब खासै बुढी मान्छे भन्ने बित्तिकै बुढी मान्छे कुप्री परेको मात्र हुँदैन नि त, अब उमेर त निकै गएको हो, तर खानपानले राम्रो गरेको फिजिकलहरूमा केयर धेर पुऱ्याएर स्किनहरू स्याहारेर चाहिँ अलिकति राम्री नै छु। आज म फुलेन्देको आमाको अफिसियल युट्युब च्यानलमा आइसकेकी छु। सधैँ अरू बेला के के नाना खण्डको हँसाउनु लिएर आउँथेँ, आज त झन् तपाईँहरूलाई हँसाउनको लागि भनेर त नि हौ यति राम्रो मान्छे लिएर आएको छु, यति राम्रो मान्छे लिएर आएको छु। मैले आज धेर के बोल्नु, आज उहाँको आज प्रतिभा एकदमै प्रतिभाशाली मान्छे लिएर आएकी छु। आज उहाँसँग हामी कुराकानी पनि गर्छौँ, बिचबिचमा उहाँको प्रतिभालाई पनि हेर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि आरामै हुनुहुन्छ कान्छा हौ?
अनि बिरामी भइदिएपछि उपचार गरिदिने हो।
मेरो नक्कल गरेर पो मर्छ हौ। अनि कताबाट पो हजुरको घर कहाँ पो हौ? अनि सबैले सुनाइदिनु न कान्छा।
मेरो घर डडेलधुरा, सुदूरपश्चिम प्रदेश नम्बर 7 डडेलधुरा।
ए अनि आरामै हुनुहुन्छ?
आरामै छु एकदम,
ए अनि अहिले काठमाडौँमा चाहिँ के कसो छ त? बसाइहरू राम्रै होला नि त?
एकदम ठिक छ।
सुनेको थिएँ, हेरेको थिएँ तपाईँको भिडियोहरू बेसमारी, अनि बेसरी सबैले मनोरञ्जन गराउनुहुन्छ। ट्यालेन्ट पनि के साह्रो मान्छे हो, ट्यालेन्ट पनि।
हजुर, म 100 भन्दा बढी आवाज निकाल्छु,
मुख त एउटै हो त, फेरि कहाँबाट निकाल्नुहुन्छ त नि 100 भन्दा बढी भित्रबाट?
भित्रबाट निकाल्छु त। हजुर
ट्यालेन्ट भन्नुपर्छ है, हामी एउटै मात्रै निकाल्नु पनि गाह्रो न गाह्रो हुन्छ, तपाईँ अब 100वटा निकाल्नुहुन्छ।
हजुर,
ल अब उहाँको एकदम म बुढी मान्छे पटङ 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 बोलेको अब कतिलाई मन पनि नपर्न सक्छ, यो बुढी मान्छे कति बोलेको भनेर तपाईँहरू वाक्क दिक्क पनि भइसक्नु भएको होला। त्यही भएको कारणले गर्दाखेरि म पनि उहाँको एक्साइटेड छु एकदमै, उहाँको कलाहरूलाई अहिले उहाँको जुन क्यारिकेचरहरू उहाँको प्रतिभालाई हेर्नको लागि एक्साइटेड छु। त्यही भएर सुरुमा चाहिँ म अब तपाईँले बच्चा रुको गर्न लाउँछु, मिल्छ?
हुन्छ।
लु लु हेरिदिनु होला है।
सानो बच्चा,
सानो बच्चा, ठुलो बच्चा पनि हुन्छ त, कस्तो मान्छे हौ।
तपाईँको फुलन्तेले कसरी रुन्थ्यो जन्मिँदाखेरि,
जन्मिँदा मैले जन्माउँदाखेरि कसरी रुको थियो? लु लु ल ल नरौ नरौ नरौ।
त्यसरी म सुनाउँछु है। यस्तै टाइममा हो नि।
कस्तो म त माया लाग्यो मेरो बच्चा, मेरो फुटेन्डेको याद आयो बच्चा रुको। अब सानो बच्चा भएको त आऊ बुबु खाऊ नानी भन्नु पनि मिल्थ्यो, बाबु भन्न मिल्थ्यो, कति राम्रो। अब त्यस पछाडि लगातार बोल्नुभन्दा म तपाईँको अब जनावरहरूको पनि निकाल्न सक्नुहुन्छ नि?
हजुर, ल म जनावरको नि पहिले बिरालो है, बिरालो।
ल हुन्छ हुन्छ हुन्छ।
अनि यसै गरी कुकुर, सर्वप्रथम सानो कुकुर, अनि यसै गरी ठुलो।
तोकी जान्छ कि क्या? भयो भयो भयो, डर लाग्छ मलाई।
डर लाग्यो।
अब अर्को जनावरहरूको गाई बस्तु।
गाई, अनि यसै गरी बाछो।
यो त इन्डियन गाई होला नि, मा भन्नु नि त। अनि नेपाली गाई भए त आमा भन्थ्यो, मा भनेको
यस्तो त मिल्दैन नि फेरि, इन्डियन गाई नै हो।
कति खुसी कुरा। अब कुनको?
अनि यसै गरी बाछो है, गाईको सानो
ए
सानो बाछो नि फेरि
बच्चामा चाहिँ आमा बोलाउँदो रहेछ, ठुलो भएपछि बच्चामा चाहिँ बाउ बोलाउँदो रहेछ, ठुलो भएपछि आमा बोलाउँदो रहेछ गाई बस्तुले पनि।
बाख्रा।
अब अरू कुनै?
अनि यसै गरी बाख्रा, बाख्रा देख्नु भएको छ नि?
बाख्रा अनि यस्तो थारो पुच्छर हुने कि नदेख्नु बाख्रा पनि?
ए सर्वप्रथम सानो पाठा है,
ल
यस्तो टाइपको
अनि बाख्राको आमाको त म पनि गर्न सक्छु।
गर्नुहुन्छ।
मे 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 मे।
अनि म बाख्राको बाउको गर्छु नि, पाठाको बाउ।
ल तपाईँ यो के खालको मान्छे रहेछ हौ
यस्तो टाइपको है।
यो। अब जनावरको पनि सुनिसक्नुभयो, एकदमै रमाइलो भइरहेको छ उहाँसँगको बसाइमा।
अब भने धेरै मान्छेको कलाकारहरूको क्यारिकेचर गर्नुहुन्छ भन्ने सुनेको छु। अब सर्वप्रथम त मेरै साथ मैले हाल चलिरहेको मुन्द्रेको कमेडी क्लबको मेरो एकदमै मिलनसार साथी राजेन्द्र नेपाली लट्टेको पनि गर्नुहुन्छ अरे। हेलो लट्टे, how are you?
म लट्टेको गर्छु तर सिकिरहेको छु होइन।
ल ठिक छ है।
उहाँको एउटा गीत छ नि, त्यो गीत मात्रै बोल्छु होइन, उहाँले कसरी
ल ल ल लट्टे गीत गाइदिउँ लु।
हे जम्मा दुई दिने जिन्दगानी हो, कहिले हँसाउँछ कहिले रुवाउँछ, फुलन्तीकी आमालाई चस्मा सुहाउँछ, क्यारी अर्छौ त्यसो।
क्यार्नालाई हो के मेरा नक्कल काटेर मर्छौ अनि होइन?
हो त, त्यो पनि थाहा छैन। What is this?
मेरै पनि गरेर मर्दो रहेछ हौ मुर्को त। अनि अब के छ अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ साइलक एकान्त हौ?
म अहिले स्टेज प्रोग्राम र अहिले इन्टरभ्यूमै छु भनौँ।
ल एकदम बधाई छ, अझै पनि एकदम राम्रो गर्दै जानु होला।
Thank you.
स्टेज प्रोग्रामदेखि लिएर सम्पूर्ण एकदमै छिट्टै अब होइन छिट्टै धेरै प्रगति भएको हेर्न पाऊँ म बुढी मान्छेले पनि है।
छिट्टै माथि जाऊ भन्नु खोज्नु।
त्यस्तो त होइन, माथि त जानु हुँदैन, भर्याङलाई पनि तेर्साइदिनुपर्छ, माथितिर गएको जाने भर्याङलाई पनि।
हजुर
अनि यसै गरी अब एकदमै मलाई मनपर्ने एकदमै मेरो सम्झिने हुन्छ नि, हुनुहुन्छ नि काउली बुढी, चिन्नुहुन्छ?
चिन्छु त।
ल उहाँको पनि निकाल्नुहुन्छ होला।
उहाँको निकाल्छु, हिजो साँझ प्र्याक्टिस गरेको, खासै त हुन्न तैपनि गर्छु। खासै अब उहाँको हुन्न, सिकिरहेको छु।
होइन बिस्तारै बिस्तारै भइहाल्छ नि त, एकैचोटि हामीलाई एउटा गर्नु त गाह्रो, तपाईँ 100जनाको धन्य। अब एकदमै राम्रो यो यसको चाहिँ मैले ए टु जेड गर्न जानेको छु भन्ने को छ?
म हास्यव्यङ्ग्य कलाकारहरूमध्ये भद्रगोल हेर्नुहुन्छ?
भद्र किन नहेर्नु को?
एकदमै गरौँ नि त, एकदमै के सुभद्र होइन के बाह्र हो यो एकदम रहले फुलन्तीको आमाको अहिले भक्क हानेर ढलाइदिन्छु नि त फेरि।
ल ल ल ल गर्नु।
होथै बढी लै लै दाम्ना हानेरै पो लडाइदिने, त्यति कमजोरी चाहिँ नसोच्या भए हुन्थ्यो।
होइन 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 के बाह्र हो, फुलन्तीको आमाले त पानीको पनि गर्ने रहेछ नि त।
लु मैले पनि पो दिएँ। यसो हल्का रमाइलो हामीलाई पनि त रहर लाग्छ नि त। अब त्यस पछाडि अर्को
अनि तिमीलाई रहर नलाग्ने अनि के लाग्ने जस्तो लाग्छ हाँ?
मलाई त रहर सहर सबै लागे हुन्थ्यो जस्तो लाग्छ नि हो।
भनेर भन्न पनि नमिल्ने के छ। अनि त्यस पछाडि अर्को कसको गर्नुहुन्छ?
अनि यसै गरी शिवहरि पौडेल भन्ने थाहा छ?
शिवहरीको सुनेको छु,
पक्क मुखाना जस्तो भन्ने के
हानिदिउ मुखामा।
उहाँले भन्ने डायलग सुने के फेरि नहान्नु नि, फेरि म रोइदिन्छु नि फेरि।
ल भन्नु न। ल ल ल,
उहाँको पक्क मुख खान जस्तो इन्टरभ्यू दियो भनेर आएको, पक्क मुख खान जस्तो फुलन्तीको आमाले हरामै बना बनाएको क्या, यस्तो टाइपको। ठिक छ नि?
त्यो त एकदमै साँच्चीकै उहाँसँगै बसे जस्तो लाग्यो। उहाँ चाहिँ यत्रो फुलिएको छ, फेरि आफू यत्रो सुकेको छ, त्यही भएर मात्रै, नत्र त ठ्याक्कै।
के मोटोको फिलिङ आएन के हो?
अनि बिहे चाहिँ भयो कि भएन?
कहाँ बिहे हुनु?
कति वर्ष पुग्नुभयो?
20 वर्ष
गर्लफ्रेन्ड त थुप्रै होला नि त।
छैन।
उमेर ढाँटे त होइन नि, दारी जुङ्गा हेर्दा त 45 जति देखिन्छ।
होइन होइन,
20 वर्ष मात्रै हो?
20भन्दा कमै बरु
ए म त 19 धन्न।
हो र। कुरा मिल्ला मिल्ला जस्तो छ है।
छ्या के साह्रो मान्छे हौ। अनि क्यारिकेचर गर्दा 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 गर्दै मलाई पनि पत्याउन खोज्नु भएको हो कि क्या हो?
अलि चान्स मारे मात्रै हो कि।
नाम के परे?
दिपेन्द्र जोशी
दिपेन्द्र जोशी। अनि गर्लफ्रेन्डहरू त थुप्रै होला नि।
छैन कि अघिदेखि छैन भनेर कस्तो कुरा मिलाइरहेको छु, गर्लफ्रेन्डको कुरा नगर्नु।
अनि यति ह्यान्डसम हिरोको गर्लफ्रेन्ड नहुनु भनेको what is this? Oh my God. छ्या छैन साँच्ची?
छैन के, साँच्चै छैन,
छ भने त म फेरि मेरो तपाईँको गर्लफ्रेन्ड फुटेनेको आमाको अफिसियल युट्युब च्यानल हेर्दा त फेरि डिभोर्स दिएर यसो लेखेर ब्रेकअप होला नि।
छैन के। तपाईँसँग यस्तो कुरो मिलाइरहेको छु, गर्लफ्रेन्ड छ भनेर नगर्नु।
गीत पनि गाउन सक्नुहुन्छ कि नै?
गीत गाउनु त गाउँछु तर खासै त्यस्तो स्वर छैन।
अनि एउटा गाइदिउँ त जसो तसो।
एउटा के अरे रवि ओलीले गाएको, उहाँको आवाज नै सिकिरहेको छु, उहाँकै गीत गाउँछु नि है। एउटा आइडलमा गाएको।
ल
हो दो धारा झोलुङ्गे पुला, दो धारा झोलुङ्गे पुला, वन बसाको गेट झुपा तम्रै मायाले, झुपा तम्रै मायाले। अहिले म बाडुल्की लागि, अहिले म बाडुल्की लागि हुनु रहेछ भेट, झुपा तम्रै मायाले, झुपा तम्रै मायाले। झमक झमक रात परी गई झमक, ओ झुपा तम्रै मायाले, झुपा तम्रै मायाले, ओ झुपा तम्रै मायाले, झुपा तम्रै मायाले, ओ झुपा तम्रै मायाले, झुपा तम्रै मायाले।
ए झुपा भनेको चाहिँ के हो नि?
सोल्टी के केटी।
ए सोल्टीलाई झुपा भन्छ।
यो चाहिँ रविको गीत हो, रवि ओटको।
रविले गाएको के आइडलमा
ए गीत पनि त राम्रो गाउनु हुँदो रहेछ नि त।
अलिअलि।
अब अघि जनावरको भयो, अब चरी पङ्क्षीको पनि क्यारिकेचर गर्नुहुन्छ भन्ने सुनेको थिएँ, मलाई पनि रहर लाग्यो।
कागको आवाज सुनाउँछु नि त।
ल
काग कसरी गर्छ है, यस्तो टाइपको।
ए त्यस्तो हो, त्यो मैले स्वर निकालेको कि तपाईँले?
मैले निकालेको त।
म त मैले निकालेँ जस्तो मैले पेट बत्तारी बत्तारी मुख बत्ता बङ्गाउँदो रहेछ। अनि अरू चराको आउँछ आउँदैन?
अनि यसै गरी ढुकुरको
ढुकुरको
अनि पऱ्यो है फेरि यस्तो टाइपको। अनि
हलेस आउँछ आउँदैन? हलेसो हलेसोको म गरिदिन्छु।
त्यस्तो काम के अरे गर्नु नि त
भयो।
भयो त।
यी हलेसो गर्दाखेरि मेरो लिपस्टिक जम्मा निस्किगयो, खोडे भयो त होठ पनि भएको छैन।
हो र? छैन छैन, एकदम
अनि नाकबाट कति राम्रो मादलकी गीतहरू गाउनुहुन्छ भन्ने सुनेको थिएँ। म सुनेको कुरा आज भेटेपछि त सबै सुन्नु पाउँदैछु।
नाकबाट,
ओ my God, what is this, I'm really happy.
म नाकबाट BBC Nepali सेवाको टोन पनि बजाउँछु, त्यो सुनाउँछु नि।
ल बजाउनु त। ल बिबिसी रेडियो सुन्छु।
बिबिसी त सुन्नुहुन्छ नि है? यसो तपाईँ त्यो समाचारमा नि नाच्नुहुन्छ भन्ने सुनेको थिएँ।
च्याङ्बा है च्याङ्बा जस्तो।
तपाईँ नाच्नु पनि हुन्छ भन्ने सुनेको थिएँ त।
अँ ल ल ल बिबिसीमा ल।
ल म बजाउँछु, तपाईँ नाच्नुहुन्छ है। बिबिसीमा कसरी नाच्नुहुन्छ त्यो पनि हेरौँ है। यस्तो अनि नाकैबाट म सालको पातको टपरी बजाउँछु नि त।
ए डान्स त मेरो हरित होला नि। ल ल डान्स त मेरो हरित पारिन्छ अब त।
खतरै भयो त।
तपाईँको बजाइ जतिको मेरो डान्स चाहिँ राम्रो थिएन। अनि अब के काठमाडौँतिरै बस्नुहुन्छ कि अब फेरि पश्चिम फर्किनुहुन्छ?
अब यतै बस्थेँ, अब कमेडीतिर लाग्ने भने।
एकदम आशीर्वाद छ, म बुढी मान्छेको पनि आशीर्वाद छ। सबैजनाले साथ दिनु होला। कला गला भएको मान्छे, प्रतिभा भएको मान्छेहरूले नै हाम्रो साथ चाहिरहन्छ, उहाँहरूलाई साथ दिनुपर्छ हामीले, होइन? एकदम मेरो आशीर्वाद छ है।
धन्यवाद।
अनि तपाईँलाई चाहिँ नि
मलाई चाहिँ भन्नु न।
एउटा कुरा भन्न मन थियो,
भन्नु न,
कहिले बिहे गर्नुहुन्छ?
तपाईँ जस्तोले हुन्छ भने त अहिले नै हिँडिदिने हो।
अर्काको बुढी ओगट्ने हो त्यस्तो, त्यो पनि अर्को प्रतिभा रहेछ उहाँसँग, धेरै रहेछ।
हेर्ने
क्यारिकेचर गर्ने कि झन् त प्रतिभा थियो, त्यो अर्काको बुढी ताक्ने पनि हो प्रतिभा रहेछ त। बाह्रै
त्यस्तो त होइन होइन। अब तपाईँ जति राम्रो पाएपछि कसले छोड्छ होला?
बाह्रै खासै राम्री त थिएन।
तपाईँ
त्यो कुन गीत चाहिँ त्यस्तै हो, म राम्रो त छैन।
एकदम राम्रो हुनुहुन्छ तपाईँ।
तपाईँको हेर्ने नजर राम्रो नि, प्रतिभावान व्यक्तिले त्यति भनिदिँदाखेरि मलाई एकदमै खुसी लागेर आयो, खुसी लागेर आयो। अनि गर्लफ्रेन्ड छैन भन्नुभयो, तर पर्पज त निकै आउँछ होला नि।
हो र? आएको छैन अहिलेसम्म।
अस्ति सुनेको थिएँ त नि यहाँ कुनै जनावरको, अनि अब एकजना बाख्रा गोठालो गएको अरे, के छोरी मान्छे उतै, अनि बाख्रा हराएको थियो अरे गोठालो जाँदा, अनि बाख्राको म्या म्या गर्दा अनि उता मेरो बाख्रा यता पो रहेछ भन्दा त्यो तरुनी मान्छे तपाईँ भएको ठाउँतिर जङ्गलतिर आउँदै थियो अरे। यो कुरा साँचो हो?
सपनीमा देखा होला।
होइन, मैले सुनेको हो, त्यो त्यसो गर्यो भनेर भन्दै थियो। अनि मेरो बाख्रा भनेर त्यो नानी कुद्दै कुद्दै आएको त होइन रे, बाख्रा त बाख्रा रहेछ तर सिङ पुच्छर बिनाको रहेछ भन्दै थियो त्यो नानी हो।
त्यो होइन, त्यो होइन होइन, त्यो हुन सक्छ होला, तर मलाई चाहिँ थाहा छैन।
अब त्यसो चाहिँ फेरि नगर्नु नि, यति चाहिँ गर्ने हुँदो रहेछ क्यारिकेचर त।
ल हुन्छ
मलाई नै त्यो झुक्कायो भने त म्याउ म्याउ अघि बिरालोको गर्नुभयो, त्यसो गर्दाखेरि त म त मासु लुकाउँथेँ होला हौ।
हो। ए
आयो लु, अहिलेसम्म अब फुलेन्देको आमाको अफिसियल युट्युब च्यानल हेरेर साथ दिनुभयो, एकदमै खुसी लाग्यो उहाँसँग भेट्दा। अन्तिममा के भन्नुहुन्छ तपाईँ सम्पूर्ण फुलेन्देको आमाको अफिसियल युट्युब हेरेर बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई?
यो फुलन्तीको आमा युट्युब च्यानल हेरेर बस्नुभएकाले सम्पूर्ण यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
ल उहाँलाई पनि एकदमै एकदमै साथ सल्लाह सुझाव दिनुहोला। कान्छा कति मिनट भयो?
15 मिनट भयो।
15 मिनट भयो, 15 मिनट भयो, ग्यार गेजर गरेछौँ। धेरै धेरै धन्यवाद क्यामेरामा साथ दिने हिमाल गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेको लागि हामी छुट्टिन्छौँ। हस् त, बाई बाई, नमस्ते।
हस्त, धन्यवाद।
सब्सक्राइब गरिदिनु होला है, सब्सक्राइब my channel.